यशैयाको पुस्तक अध्याय 49। हे टापुहरू हो, मेरो कुरा सुन। हे टाढाका जातिहरू हो, यो कुरा सुन। जन्मनुभन्दा अघि परमप्रभुले मलाई बोलाउनुभयो। मेरो जन्मदेखि नै उहाँले मेरो नाउँको चर्चा गर्नुभएको छ। उहाँले मेरो मुखको लाग्ने तरवार जस्तै बनाउनुभयो। उहाँले मलाई आफ्नो हातको छहारी मुनि लुकाउनुभयो। उहाँले मलाई चिल्लो र टल्कने काँड बनाउनुभयो र मलाई आफ्नो ठोक्रोमा लुकाइराख्नुभयो। उहाँले मलाई भन्नुभयो, त मेरो दास इजरायल होस्, तँमा नै मेरो ऐश्वर्य म प्रकट गर्नेछु। तर मैले भने, मैले केही अभिप्राय नराखी परिश्रम गरेँ। मैले व्यर्थमा र शून्यताको लागि मेरो बल खर्च गरेँ। तापनि जे मैले पाउनुपर्छ त्यो परमेश्वरको हातमा छ र मेरो प्रतिफल मेरा परमेश्वरसित छ। अब परमप्रभु भन्नुहुन्छ, जसले मलाई उहाँको दास हुन, याकूबलाई फेरि उहाँ कहाँ ल्याउन र इजरायललाई उहाँ कहाँ जम्मा गर्न गर्भदेखि नै रच्नुभयो। किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु र मेरा परमेश्वर मेरो बल हुनुभएको छ। उहाँ भन्नुहुन्छ, याकूबका कुलहरूलाई फेरि पुनर्स्थापना गर्न र इजरायलको बाँकी भागलाई फेरि फर्काइ ल्याउन त मेरो दास हुने कुरो तेरो लागि अति सानो कुरो छ। पृथ्वीको पल्लो छेउसम्म तैँले मेरो उद्धार पुर्याओस् भनी अन्य जातिहरू कहाँ एउटा ज्योति पनि म तँलाई बनाउनेछु। शासकहरूका दास, जसलाई जाति जातिहरूले तुच्छ ठानेर घृणा गरे, त्यसलाई परमप्रभु उद्धारक र इजरायलका परम पवित्र भन्नुहुन्छ, राजाहरूले तँलाई देख्नेछन् र खडा हुनेछन्, राजकुमारहरूले देख्नेछन् र तेरो अघि घोप्टो पर्नेछन्। किनभने विश्वासयोग्य परमप्रभु इजरायलका परम पवित्रले तँलाई चुन्नु भएको छ। परमप्रभु यसो भन्नुहुन्छ, निगाहको समयमा म तँलाई जवाब दिनेछु र उद्धारको दिनमा तँलाई म सहायता दिनेछु। देश पुनर्स्थापित गर्न र त्यसको नष्ट भएका जायदादहरू फेरि अधिकारको निम्ति दिन म तँलाई जोगाइराख्छु र मानिसहरूको निम्ति तँलाई करार बनाउँछु। कैदीहरूलाई निस्केर आओ र अन्धकारमा हुनेहरूलाई मुक्त हौ भन्न तिनीहरूले बाटोको छेउमा खानेछन् र सबै रुखा डाँडाहरूमा तिनीहरूले खर्क पाउनेछन्। तिनीहरू न त भोकाउनेछन् न तिर्खाउनेछन्, न मरुभूमि वा सूर्यको रापले तिनीहरूलाई पोल्नेछ। किनकि तिनीहरूमाथि कृपा गर्नेले तिनीहरूलाई डोर्याउनुहुनेछ र पानीको धारानेर तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। म सबै पर्वतहरू बाटो बनाइदिनेछु र मेरा मूल बाटाहरू उच्च पारिनेछन्। हेर, तिनीहरू टाढादेखि आउनेछन्, कोही उत्तरदेखि, कोही पश्चिमदेखि, कोही आस्वानको देशदेखि आउनेछन्। हे आकाश, आनन्दले चिच्याएर गा। हे पृथ्वी, आनन्दित हो। हे पर्वतहरू हो, गला खोलेर गाओ। किनकि परमप्रभुले आफ्ना प्रजालाई सान्त्वना दिनुभएको छ र कष्ट पाएको उहाँको प्रजामाथि उहाँले टिठ्याउनुहुनेछ। र सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरा परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। मेरा पर्खालहरू निरन्तर मेरै सामुने छन्। तेरा छोराहरू हतार हतार गरी फर्की आउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुनेबाट निस्केर जान्छन्। तेरा आँखा उचालेर चारैतिर हेर, तेरा छोराहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, जस्तो म जीवित छु, तँ गहनाले सिँगारिए झैँ यी सबले सिँगारिनेछस् र दुलहीले झैँ तैँले यी सबै लगाउनेछस्। यद्यपि तँ पतित र नष्ट भइस् र तेरो देश रुखो पारियो, तापनि अब तेरा मानिसहरूका लागि तँ साह्रै सानो हुनेछस् र तँलाई निल्नेहरू चाहिँ धेरै टाढा हुनेछन्। बिछोडको समयमा जन्मेका तेरा छोराछोरीहरूले तैँले सुन्ने गरी यसो भन्नेछन्, यो जग्गा हाम्रा निम्ति साह्रै सानो भयो, हामीलाई बस्न अझै अरू ठाउँ दिनुहोस्। तब तैँले तेरो मनमा भन्नेछस्, यिनीहरूलाई मेरो लागि कसले जन्माए?
म बिछोडमा परेकी बाँझी, निर्वासित भएकी र त्यागिएकी थिएँ। यिनीहरूलाई मेरो निम्ति कसले पालन पोषण गर्यो? म त एक्लै छोडिएकी थिएँ, तर यिनीहरूलाई चाहिँ कताबाट आए? परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, म अन्य जातिहरूलाई हातको इसाराले बोलाउनेछु र मेरो झन्डा जाति जातिहरूका सामुन्ने खडा गर्नेछु। तिनीहरूले तेरा छोराहरूलाई आफ्ना हातमा बोकेर ल्याइदिनेछन् र तेरा छोरीहरू चाहिँ तिनीहरूका काँधमा बोकेर ल्याइनेछन्। राजाहरू तेरा धर्म बुबा र तिनीहरूका रानीहरू तेरा स्याहार गर्ने आमा हुनेछन्। तिनीहरूले भुइँमा घोप्टो परेर तँलाई दण्डवत गर्नेछन् र तेरा खुट्टाको सामुको धुलो चाट्नेछन्। तब तैँले जान्नेछस् कि म परमप्रभु हुँ। मेरो आशा गर्नेहरू निराश हुने छैनन्। के योद्धाहरूबाट लुटको माल खोस्न सकिन्छ अथवा निष्ठुरहरूका हातबाट कैदीहरूलाई छुटाउन सकिन्छ? तर परमप्रभु यो भन्नुहुन्छ, हो, योद्धाहरूबाट कैदीहरू र निष्ठुरहरूबाट लुटको माल खोस्न सकिन्छ। तँसित झगडा गर्नेसँग म झगडा गर्नेछु र तेरा छोराछोरीहरूलाई म बचाउनेछु। तँलाई अत्याचार गर्नेहरूलाई म तिनीहरूको आफ्नै मासु खान लगाउनेछु। दाग मध्येले माते झैँ तिनीहरू आफ्नै रगतले मात्नेछन्। तब सारा मानिस जातिले यो कुरा थाहा पाउनेछन् कि म परमप्रभु तेरा उद्धारक, मोल तिरेर तँलाई छुटाउने याकुबका शक्तिशाली जन हुँ।